Hi guys, welcome back to my YouTube channel Spring Money. So सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा है। सो आज चाहिँ म मेरो इन्कम होइन, मेरो इन्कम भन्दा पनि personally if you are an international student living in USA, then how much you can earn होइन, अन क्याम्पस यताउता गरेर कति चाहिँ तिमीले कमाउन सक्छौ, त्यो कुरा म गर्न गइरहेको छु। लाइक तिमीहरूलाई थाहा नै छ होइन, बाहिर काम गर्न पाइँदैन, अन क्याम्पस गर्नुपर्छ। सो अन क्याम्पस पनि हप्तामा 20 घन्टाभन्दा दिँदैन, एन्ड then समरमा चाहिँ तिमीले 40 घन्टा गर्नु पाउँछौ। सो गाइज, अब सुरु गरौँ भिडियोतर्फ। सो गाइज, अहिले चाहिँ म डब्लुएसयु विचिता स्टेट युनिभर्सिटीबाट ट्रान्सफर लिएर चाहिँ म यो होइन पहिलो सेमेस्टर चाहिँ ट्रान्सफर लिएर अलरेडी म एउटा कम्युनिटी कलेज गएको छु यहाँ नजिकैको। सो त्यहाँ चाहिँ मैले अहिले बारिस्टा, एज अ बारिस्टा काम गरिरहेको छु। म चाहिँ स्टारबक्समा काम गर्छु। एन्ड then guys, त्यहाँ मेरो स्टार्टिङ 9 थियो भने अहिले चाहिँ 10 बनाएको छ। एन्ड then होइन, 10 पर आवर, अनि हप्तामा त्यही 20 घन्टा, समरमा चाहिँ 40 घन्टा होइन। अनि त्यसपछि 40 घन्टा गर्न पाइन्छ, समरमा गरिरहेको छु। अनि त्यसपछि गाइज, अब फेरि अब क्लास सुरु हुन लागिसक्यो। अब त 10 दिन पनि बाँकी, एक हप्ता बाँकी छ ट्याक्कै होइन। सो अब त एक हप्तापछि त हामी फेरि के अरे अन क्याम्पस त्यही 20 घन्टा गर्नुपर्छ। अनि गाइज, म चाहिँ डब्लुएसयुमा काम गरिनँ कहिले पनि अन क्याम्पस होइन, म चाहिँ कलेजमा सिधै काम गरेँ। अनि विचिता स्टेट अब यस्तो छ यहाँ अब होइन, लाइक डब्लुएसयुको चाहिँ मिनिमम चाहिँ लगभग 12 छ। तिमीले मिनिमम एउटा अन क्याम्पस जब जस्तो पनि पायो भने तिमीले चाहिँ $12 पर आवरबाट पाउँछौ। मेरो कलेजमा चाहिँ के छ भन्दाखेरि मेरो कलेजमा त्यही 9बाट सुरु हुन्छ बेसिकली, 8 पनि होइन, 8 पनि दिएछ कुनैमा, म्याक्सिमममा 9बाट सुरु हुन्छ स्टार्टिङमा है। सो स्टार्टिङमा 9बाट सुरु हुन्छ। एन्ड then मेरो अहिले 10 छ भनिसकेँ मैले। अनि त्यसपछि अब यो इन्क्रिज गर्दै जान्छ, तिम्रो राम्रो गरिरहेको छ भने अफकोर्स राम्रो हुँदै जान्छ होइन पछि पछि। सो गाइज, अब मैले लाइक युट्युबबाट पनि मेरो मोनिटाइज त भएको छ होइन, म सब आफ्नो इन्कम रियल इन्कम भन्छु गाइज, तर न के यहाँ कमाउन आएको होइन, पढ्न आएको हो गाइज, तर त्यस्तो इन्कम चाहिँ हुँदैन। लाइक अब मैले मेरो आफ्नै पर्सनल कुरा गर्नुपर्दा चाहिँ मैले हप्तामा 20 घन्टा गरेँ भने मेरो ट्युसन फी चाहिँ छ पर क्रेडिट 190 छ। सो अलमोस्ट मैले 12 क्रेडिट मिनिमम लिएँ भने मेरो चाहिँ 2900 अलमोस्ट पर्छ, 29 3000 पर्छ होइन पर सेमेस्टरको कलेजमा। युनिभर्सिटीमा चाहिँ 6000, 6500 छ। सो गाइज, अनि त्यसपछि मेरो युनिभर्सिटीको ट्युसन फी त मैले चाहिँ इन्स्टलमेन्टमा तिरेँ भने मेरो 700 समथिङ आउँछ होइन एक महिनाको। लाइक 4 महिनामा तिर्नुपर्छ, महिना महिनामा तिर्न पाइन्छ इन्स्टलमेन्ट। कतिपय युनिभर्सिटी कलेजहरूमा छ त्यो गाइज चाहिँ, त्यो गऱ्यो भने सजिलो हुन्छ है, लाइक एकैचोटि सबै तिर्नु पर्दैन। अनि त्यसपछि गाइज अर्को कुरा छ, अब हिसाब गर्न सक्छौ तिमीले होइन, 10ले हप्तामा 20 घन्टा भनेपछि लाइक मैले भनेको हप्तामा 20 भनेपछि 20, दुई हप्तामा 40, 80 घन्टा मैले गर्दो रहेछु होइन। टोटल एक महिनामा 80 घन्टाको दरले 80 इन्टु 10 मैले गर्नै सक्छु। सो 800 होइन, 800। सो म चाहिँ अहिले बस्छु विचिता क्यान्सस। सो यसमा चाहिँ लिभिङ कस्ट चाहिँ एकदमै थोरै छ, लाइक सिमिलर टु टेक्सस, तर टेक्सस नि अलिकति महँगो लाग्छ मलाई, 0.001% भए पनि टेक्ससै महँगो लाग्छ है। अनि त्यसपछि यो ठाउँ चाहिँ हल्का कम छ, रेन्टहरू यताउता कम छ, तर it depends on you के। अब यहाँ महँगोदेखि लिएर सस्तो सबै छ, एभरेज छ। अब तिमी कस्तोमा बस्छौ त्यो तिम्रो कुरा होइन। अब बचाउने भने त धेरै कुराहरू छ, बचाउनको लागि एक एक रुपियाँ बचाउने भने सकिन्छ होइन। अब हल्का हल्का पनि खर्चालु छ भने एकदम खर्च हुन्छ। म चाहिँ एकदमै खर्चालु मान्छे हो। सो देख्यो यताउता के के म खानु मन लाग्यो खाइदियो, देख्यो किन्न मन लाग्यो किन्यो, त्यस्तो खालको मेरो स्वभाव छ। सेभिङ भन्ने मेरो ह्याबिटै छैन, त्यही भएर मेरो पैसा एक एक रुपियाँ पनि सेभिङ हुँदैन। सो गाइज, म अहिले बसिरहेको छु 1 बिएचकेमा र मेरो यहाँको रेन्ट छ 500 पर पिपल। हामी चाहिँ दुईजना बसिरहेको छौँ, म र मेरो साथी। अनि एन्ड then अहिले लाइक 1000 जस्तो हाम्रो रेन्ट पर्छ, अनि मेरो भागमा चाहिँ 500 रुपियाँ जस्तो पर्छ होइन। मैले 500 रुपियाँ यतातिर हुन्छु, ग्रोसरी यताउता गर्दाखेरि, ग्रोसरी, गाडीको इन्सुरेन्स यताउता गर्दा मैले चाहिँ लाइक गाडीको इन्सुरेन्स मैले अलमोस्ट 100 जति तिर्छु है, 100को आसपासमा तिर्छु। अनि 100को आसपासमा तिर्दा मेरो त्यही 600, 700, 700 जस्तो आउँछ यतापट्टिको खर्च। ट्युसन फीको पाटो छुट्टै छ। ट्युसन फी चाहिँ मेरो मैले भनिसकेँ, मैले 4 मन्थमा तिरेँ भने मेरो लाइक मिनिमम 12 क्रेडिट आवरको क्लास बनाएर तिऱ्यो भने 700 समथिङ जति आउँछ। एन्ड then तर मेरो क्रेडिट 12 छैन, मेरो क्रेडिट अब next semester, coming semester, coming फलमा चाहिँ मेरो क्रेडिट छ 14 होइन, 12, 13, 14, 14 क्रेडिट छ। यसको चाहिँ 3400 चाहिँ ट्युसन फी छ। सो मैले किस्तामा तिरेँ भने पनि 800 समथिङ मैले तिर्नुपर्छ। सो मेरो अन क्याम्पसबाट आउँछ 800 अनि मेरो ट्युसन फी चाहिँ 800 समथिङ है। सो मैले जति कलेजबाट कमाएको छु त्यति पैसा टोटल्ली मेरो कलेजलाई नै जान्छ। सो यता रेन्टको, grocery, rent, grocery, electricity, trash fee यताउता गर्दा, यहाँको ट्र्यास फी अनि वाटर फी यो अपार्टमेन्टको होइन, अब यस्तो युटिलिटीहरूको गर्दाखेरि चाहिँ अलि बढी नै पर्छ मेरो होइन। सो 700-800 यता पर्छ। सो गाइज सोच कि लाइक जति मैले कलेजबाट कमाएको छु त्यति कलेजलाई तिर्छु भने मेरो अरू त इन्कम सोर्स छैन होइन। मेरो युट्युब पनि, युट्युबबाट मैले अर्न गर्न मिल्दैन किनकि मेरो युट्युबबाट चाहिँ मोनिटाइज भएको छ, तर लाइक मोनिटाइज गर्न मिल्छ, मेरो लाइक सबै क्राइटेरिया पुगेको छ होइन। तर मैले किन गर्न मिलिरहेको छैन भन्दाखेरि चाहिँ म एज ए इन्टरनेसनल स्टुडेन्ट मैले चाहिँ अन क्याम्पस बाहेक कुनै पनि होइन, तिम्रो टिकटक सपबाट, टिकटकमा त्यो हुन्छ नि मार्केटिङ गरेर, एमाजोनमा मार्केटिङ गरेर मैले केही पनि गर्न पाउँदैन किनकि त्यो मेरो एक्टिभ इन्कम हुन्छ, किनकि आइरहेको हुन्छ नि त मेरो खातामा, त्यो चाहिँ गर्न मिल्दैन। अनि त्यसपछि युट्युब पनि त्यस्तै पर्छ, युट्युबबाट टिकटकबाट जति अर्न गर्न मिल्छ त्यो हाम्रो मिल्दै मिल्दैन होइन। सो त्यही भएर चाहिँ मैले युट्युब पनि मोनिटाइजेसन गरेको छैन। सो मोनिटाइज पनि ठिकै छ, यो नलेज सेयरिङ हो। सो यसमा के लाइक कति त त्यो पैसा नि हेरिँदैन होइन। सो मैले चाहिँ राम्रो इन्फर्मेसन सेयर गर्न पाऊँ त्यो चाहिँ ठुलो कुरा हो। एन्ड then त्यो केही ठुलो कुरो भएन, तर मेरो युट्युबबाट चाहिँ एक रुपियाँ पनि आउँदैन गाइज है, एक रुपियाँ पनि आउँदैन। टिकटक त भर्खर भर्खर ग्रो गरेर आइरहेको छु। सो टिकटकबाट पनि उस गर्नै मिल्दैन है, मोनिटाइजेसन गर्नै मिल्दैन। So guys, so on campus बाहेक मेरो इन्कमको सोर्स कुनै पनि छैन अहिलेको अवस्थामा। अनि मैले धेरै कमेन्टमा देखेँ कि लाइक गाडीमा बसेर यस्तो यस्तो भनिदिए भएछ, लाइक गाडीमा बसेर बोलेछ, लास्ट भिडियोमा पनि त्यही कमेन्ट आइरहेको थियो, गाडीमा बसेर गफ दिएर गफ पेलिरह ब्रोले भने कोहीले कोहीले के भनेर होइन। So guys let it clear होइन, गाडी पनि मैले घरबाट लाइक लास्ट चाहिँ मैले घरबाट 10,000 जस्तो मगाएँ, 10,000 मगाएर लाइक गाडी किनेँ। एन्ड then गाडी मेरो 8,000को हो, गाडी मेरो 8,000 डलरको होइन, युएस डलर। सो गाडी मैले 8,000मा किनेँ। एन्ड then मैले 2,000 त लास्ट सेमको ट्युसन फी नै तिरेँ। सो गाइज के छ भन्दाखेरि मेरो सिचुएसन है, मेरो सिचुएसन पर्सनली मेरो कुरा गरिरहेको छु। So it might be similar होइन, तिमी यस्तै रुरल लाइक हल्का गाउँ एरियै हो होइन, विचिता भनेको कन्सेप्ट त्यो डेभलप त्योवाला सिटी ठुल्ठुलो सिटीमा पर्दैन। सो विचिता, आर्कान्सस, मिजोरी यस्तो यस्तो ठाउँमा तिमीहरू छौ होइन, छौ भने अलमोस्ट सिमिलर नै पर्छ। एन्ड then कुनैमा त अन क्याम्पस पनि 10 घन्टा दिने होइन, 20 घन्टा पनि पुऱ्याएर नदिने, कोहीमा पे 8 दिन्छ, कोहीमा 7.5 यस्तो पनि छ होइन। सो म बसेको ठाउँ चाहिँ एभरेज छ तर not that much good होइन। अब एज अ इन्टरनेसनल स्टुडेन्ट अब एकदम धेरै स्ट्रगल गर्नुपर्छ, झन् अन्डर ग्राडमा आएकोलाई त एकदमै धेरै होइन। सो 4-4 वर्ष होइन तिमी अन क्याम्पसको भरमा बाँचिराख्नुपर्छ। सो यहाँ चाहिँ गाइज सोचे जस्तो त्यो कमाउन आउने भन्ने कुरो केही पनि छैन, कमाउन आउने नै होइन गाइज, यहाँ हामी पढ्न आएको हो। सो घरबाट हल्का फाइनेन्सियली सपोर्ट गर्न सक्नुहुन्न भने तिमीलाई अति नै गाह्रो हुनेवाला छ। त्यही भएर चाहिँ डिप्रेसन एन्जाइटीहरूको केस हामीले देखिरहेको छौँ अहिले विदेश गएको साथीभाइहरूको है। सो गाइज अब अर्को कुरा चाहिँ मेरो फ्यामिलीले सपोर्ट गर्छ, त्यही भएर नत्र त म how can I like होइन फाइनेन्सियली स्टेबल कसरी हुनु, सकिँदैन नि त। नत्र फ्यामिलीले हेर्दैन भने त के हुन्छ, उल्टै फ्यामिलीले माग्यो बाबु पैसा पठाइदियो भन्यो भने त के भन्नु होइन गाइज। सो लाइक घरको अब फ्यामिलीले मेरो ट्युसन फी हेर्दैन, मैले त्यो अन क्याम्पसको पैसा रेन्टमा तिर्छु, रेन्ट ग्रोसरी यताउता तिर्छु। सो फ्यामिलीले मेरो ट्युसन फी तिर्दियो भने चाहिँ म लाइक त्यो अन क्याम्पसको के अरे सरी फ्यामिलीले मेरो चाहिँ रेन्ट यताउता तिर्दियो भने मैले अन क्याम्पसबाट कमाएको पैसा कलेजको ट्युसन फी नै तिर्छु। सो अलमोस्ट के भयो, एउटा चाहिँ फ्यामिली सपोर्ट गर्नै पर्यो। अनि के हुन्छ यसमा भन्दाखेरि मेरो प्रफिट चाहिँ अब अरू त केही पनि छँदै छैन guys. So as a international student तिमीहरूमा पनि त्यही हो, अन क्याम्पस गर्छौ त्यति हो, बाहिर काम नगर होइन, सकभर पुग्छ भने नगर होइन, घरबाट सपोर्ट गर्नु छ नगर, तिमी जति छिटो धेरै क्रेडिट लिएर चाहिँ ग्रेजुएट हुने मेसो गर। किनकि यो ठाउँ युएस कस्तो भने चाहिँ ग्रेजुएट नहुँदासम्म तिम्रो अपर्च्युनिटीहरू एकदमै थोरै हुन्छ के होइन। सो अरू देश जस्तो हुँदैन, लाइक अस्ट्रेलियामा मजाले काम गर्छ, पढ्दै काम गर्छ, पैसा कमाउँछ, जापानमा पढ्दै काम गर्छ, पैसा कमाउँछ। युएस चाहिँ त्यस्तो छैन, पढिन्जेललाई चाहिँ पढ्नु नै पर्यो गाइज, किनकि यहाँ पैसा कमाइँदैन है पढिन्जेल। एज अ तिमी F1 भिजामा छौ, तिमी ग्रेजुएट भएको छैनौ भने तिमीले धेरै पैसा त्यो पैसा कमाउँछु भन्ने सोचले आउँदैन हो होइन। हो एक्सपेक्टेसन गर्नु ठिक हो, तर धेरै ओभर एक्सपेक्टेसन पनि गर्नु हुँदैन गाइज होइन। तर तिमी ठाउँमा आएको छौ, तिमी ग्रेजुएट भएपछि चाहिँ तिमीले कमाउन सक्छौ कि गाइज, बुझ्यौ? तिमीले ग्रेजुएट भएपछि युएसको डिग्री, युएसको सर्टिफिकेट तिम्रो हातमा छ भने तिमी कहीँ गएर बोल्नु पर्दैन। ग्रेजुएट भएपछि तिमीले सिधै सर्टिफिकेट यसरी पेस गरिदिने, सर्टिफिकेट आफै बोल्छ है, तिम्रो यदि राम्रो जिपिए छ भने। अर्को कुरा गाइज के हुन्छ भन्दाखेरि चाहिँ लाइक बढी क्रेडिट लिग, अलि बढी क्रेडिट लिग, 12 पनि नलिग, अनि पढाइलाई नै फोकस गर। मेन कुरा पढाइलाई नै फोकस गर, ग्रेजुएट हुने सपना देख, ग्रेजुएट भऊ, पढ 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 पढ, त्यही भन्छु म, पढ पढ पढ, अरू केही नगर है। सो हल्का हल्का घरबाट हेरिदिनुहुन्छ भने, अब जसै कामै गर्नुपर्ने स्थिति छ भने त अब म केही भन्न सक्दिनँ है। त्यो अब डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट सिचुएसन हुन्छ होइन।
सो गाइज, अब त्यही हो। अब मेरो इन्कम त त्यति नै हो। अनि त्यसपछि चाहिँ अब मेरो नर्सिङ मेजर छ, होइन? मैले मेजर पनि चेन्ज गरेको, कम्प्युटर साइन्सबाट नर्सिङ। अब भेडाको बथानमा पनि आफै हिँडिरहेको छु क्या, लाइक नर्सिङ होइन, के हो, कस के के थाहा छैन मलाई गाइज, होइन? ब्लड देखेबाट डर लाग्छ कि, लाइक केही भएर रगत आयो भने डर लाग्छ। अब साथीले के भएर यति कोपेर रगत आएर के ब्यान्डेज गरिदिनु पऱ्यो अथवा के लगाइदिनु पऱ्यो भने मलाई एकदम डर लाग्छ। त्यस्तो छ। भेडा बाख्रा हुले चाहिँ गरेर मलाई पनि अब नर्सिङमा लगेर हुलियो है। म आफै हुलिएको हो, कसैले हुलेको होइन मलाई। एन्ड then अर्को कुरा छ फेरि, नर्सिङको फ्युचर राम्रो छ। हामीले पछिको लागि पढ्ने हो नि त। सो त्यही भएर चाहिँ पछिको लागि फ्युचर राम्रो छ भने obviously why we are not struggling at this time, होइन? So we have to struggle, होइन? हामी त स्ट्रगल गर्न आएको हो। स्ट्रगल गर्ने, पढ्ने, च्यालेन्जिङ छ, हल्का च्यालेन्जिङ छ, तर नसक्ने भन्ने त केही पनि हुँदैन नि त, होइन गाइज? सो त्यही सोचेर म पनि नर्सिङ लिएँ। नर्सिङ लिएर चाहिँ अहिले मेरो अलमोस्ट अब लाइक टिचको इक्जाम आइसकेको छ। अनि त्यसपछि टिच पनि सोचे जस्तो गाह्रो छैन गाइज। नर्सिङ पनि एकदम हार्ड छ, होइन? अब म त झन् म्यानेजमेन्ट ब्याकग्राउन्डको, त्यसै पनि यति नै हार्ड लागिरहेको छ। साइन्सको, सरी, साइन्सको ब्याकग्राउन्डकोलाई पनि हार्ड नै लागिरहेको छ। अनि गाइज, अर्को कुरा चाहिँ होइन, अब तिमी कुनै पनि स्टेटमा छौ र तिम्रो इन्कम लाइक अन क्याम्पस छैन भने चाहिँ तिम्रो अन क्याम्पसको लागि एकदमै धेरै पहल गर। एडभाइजरहरूसँग कुरा गर, होइन? यताउता आफ्नो प्रोफेसरहरूसँग कुरा गर, मलाई अन क्याम्पस चाहियो, मेरो फाइनेन्सियल यस्तो छ, यस्तो छ भनेर इमोसनल ब्ल्याकमेल हानिदियो कि। मैले त गाइज इमोसनल ब्ल्याकमेलै हानेको हो। मैले त एडभाइजरलाई सिधै मेल गरिदिएको। एउटा मेलले मेरो चाहिँ अन क्याम्पस फिक्सै भएको, होइन? म भेटेको पनि केही थिएन। भोलिपल्टै मलाई एसएसएन लिन आइज भन्थ्यो, सिधै भ्यायो। त्यस्तो हुन्छ गाइज। त्यही भएर तिमीले तिम्रो बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो गाइज, तिमीले जति बोल्छौ, जति इमोसनल्ली तिनीहरूलाई, होइन, यिनीहरूलाई त इमोसनल्ली फकाउनुपर्छ कि। सो जति इमोसनल्ली तिमीले कुरा गर्न सक्यौ, त्यति चाहिँ तिम्रो अन क्याम्पस पाउने चान्स बढी हुन्छ, होइन? अनि अन क्याम्पस पाउनुको लागि हल्का आफ्नो सिभीहरू पनि बनाऊ, होइन? कतिपयमा सिभी पनि चाहिँदैन। अब यहाँ पनि त्यही हो भन्छु नि हो, रिफरेन्स चल्छ धेरै। कोही साथीले गरिरहेको छ भने साथीलाई लगाइदिने भन, होइन? सो मेरो रिफरेन्समा मैले साथीलाई लगाइदिएँ। त्यस्तै चाहिँ तिमीले पनि कोहीले गरिरहेको छ भने उसले पनि तिमीलाई लगाइदिन सक्छ है गाइज। सो गाइज, यति नै थियो मेरो इन्कम, छोटो मिठो भिडियो। सो धेरैले सोधिराख्नु भएको थियो इन्कम भनिदिनु पऱ्यो भनेर। सो एज अ इन्टरनेसनल स्टुडेन्ट तिमीले कमाउने भनेको त्यही महिनाको त्यही 800देखि 1000 रुपियाँ, होइन? जहाँ पनि हजार। अब राम्रो युनिभर्सिटीमा छौ भने त तिम्रो अब 1200, 1300 पनि पर्छ, अनलेस तिमी मास्टरको स्टुडेन्ट होइन भने। किनकि यदि तिमी मास्टरको स्टुडेन्ट हो भने चाहिँ तिम्रो जिए, टिए, आरए यस्तो पाउन सक्छौ। यो पायो भने चाहिँ पे पनि बढी हुन्छ, होइन? काहीँ अब रिसर्च असिस्टेन्ट पायो भने चाहिँ रिसर्चको पैसा अलिक बढी हुन्छ र सो तिमीले त्यहाँ चाहिँ अलिक बढी पैसा कमाउन सक्छौ। तर अर्को कुरा गाइज, युनिभर्सिटीमा चाहिँ पैसा पनि महँगो हुन्छ। So as a compare to community कलेजमा र कम्युनिटी कलेजको ट्युसन फीको पे, युनिभर्सिटी र युनिभर्सिटीको पे चाहिँ लगभग उस्तो उस्तै हो। ट्युसन फी तिर्नै मुस्किल हुन्छ है। तिमीले 12को पेले युनिभर्सिटीमा गऱ्यौ भने पनि ट्युसन फी मुस्किलले तिर्छौ र कलेजमा चाहिँ 8-10को दरले काम गऱ्यो भने पनि कलेज मुस्किलले तिर्छौ। So guys, it depends on you, होइन? अब तिमी कतिको खर्च गर्छौ। किनकि म अलिक बढी खर्च गर्ने मान्छे हो, होइन? मेरो ग्रोसरी 100 डलरले पनि पुग्दैन, अझ बढी चाहिन्छ। अब कहिले बाहिर खाना गइन्छ, बाहिर खाना गयो भने यता घरको 2 हप्ताको ग्रोसरीको एक दिनमा उता उड्या हुन्छ। कहिले कता घुम्न गइन्छ, कहिले कता घुम्न गइन्छ, त्यही त हो, होइन गाइज? सो खर्च चाहिँ अफकोर्स एक्स्ट्रा नै हुन्छ हल्का त्यो सोच्यो भन्दा। कमाइ चाहिँ लिमिटेड छ। So it's very hard to survive over here, but don't worry guys, सपना देख्ने हो, पुरा पनि हुन्छ। सो टेन्सन मान्नु पर्दैन। यति नै थियो गाइज, होइन? मेरो अब नेक्स्ट भिडियो सुन छिटै आउँदैछ। कस्तो कस्तो कन्टेन्ट चाहिन्छ हजुरलाई भन्नु होला। सो मेरो टिकटक पनि छ। म टिकटक चाहिँ तल डिस्क्रिप्सनमा हालिदिन्छु। सो त्यसमा फलो गर्नु होला। See you soon guys. टिकटकमा पनि अब लाइभ आउँदैछु छिटै, होइन? सो टिकटकमा चाहिँ कुरा गर्नुपर्छ। सबैको क्वेसन चाहिँ म एक एक गरेर एन्सर गर्नेछु। सो हजुरहरूलाई प्रिपेयर गराउने काम पनि मेरो भयो। हजुर बस एउटा ड्रिम लिनु, युएस आउने, युएस आएर ग्रेजुएट हुने। So I will gonna help with that है guys. Thank you so much guys. नमस्ते।